बन्दी रिहाई समारोहमा भाग लिन इजरायल जाँदै ट्रम्प, विपिनको अवस्था अज्ञात। हमासले बन्धक बनाएका बन्दीहरूलाई मुक्त गराउने विशेष समारोहमा सहभागी हुन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इजरायल प्रस्थान गर्दैछन्। गाजाबाट बन्धकहरूलाई मुक्त गर्नका लागि हालै भएको युद्धविराम सम्झौता औपचारिक रूपमा कार्यान्वयन गराउने समारोहमा सहभागी हुन उनी इजरायल प्रस्थान गर्न लागेका हुन्। गाजामा हमासले नियन्त्रणमा लिएर राखेका सबै बन्दीहरूलाई मुक्त गर्ने अन्तिम समय सीमा स्थानीय समय अनुसार सोमबार दिउँसो 12 बजे तोकिएको छ। इजरायल जानु अघि पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले युद्ध समाप्त भएको बताएका छन्। साथै उनले युद्धविराम कायम रहने र गाजाका लागि बोर्ड अफ पिस छिट्टै गठन गरिने पनि बताए। ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र युद्धविराममा मध्यस्थताको भूमिका खेलेको कतारको पनि प्रशंसा गरे। इजरायल र हमास बीचको युद्ध सन् 2023 अक्टोबर 7मा हमास नेतृत्वको इजरायलका दक्षिणी भागमा भएको आक्रमणपछि सुरु भएको थियो। विपिनको अवस्था अझै अज्ञात। त्यस आक्रमणमा 10 जना नेपाली सहित करिब 1200 मानिस मारिएका थिए। कञ्चनपुरका विपिन जोशी सहित 251 जना बन्धक बनाइएका थिए। विपिनको अवस्था अझै थाहा हुन नसकेको इजरायलका लागि नेपाली दूतावास धनप्रसाद पण्डितले बताए। त्यसपछि इजरायलले युद्ध घोषणा गर्दै सैन्य कारवाही तीव्र पारेको थियो। इजरायलको आक्रमणको कारण गाजामा 67,000 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्, जसमा 18,000 भन्दा बढी बालबालिका रहेको हमास नियन्त्रण स्वास्थ्य मन्त्रालयले जनाएको छ। ट्रम्पको मध्यस्थतामा गत शुक्रबार बिहानैदेखि युद्धविराम लागू भएको थियो। यो 20 बुँदे शान्ति योजनाको पहिलो चरण अन्तर्गत हमासले बन्धक बनाएका बन्दीहरूलाई रिहा गरिनेछ। बाँकी कामहरू अरू वार्ता मार्फत तय गर्ने अधिकारीहरूले बताएका छन्। पहिलो चरणमा इजरायलका करिब 20 जना बन्धकहरू जीवित रहेको विश्वास गरिएको छ भने हमासले 28 जना मृत बन्धकहरूको शव पनि फिर्ता गर्ने तयारी गरेको बताइएको छ। सम्झौता अनुसार इजरायलले करिब 250 जना प्यालेस्टाइनी कैदी र गाजामा 1700 जना बन्दीलाई मुक्त गर्नेछ। इजरायली सरकारका प्रवक्ताले हमासबाट मुक्त भएका जीवित बन्धकहरू इजरायली भूभागमा पुगेपछि मात्र कैदीहरूलाई मुक्त गरिने बताएका छन्। साथै उनले गाजामा सहायता सामग्रीको परिमाण पनि बढाइने बताएका छन्। इजरायलको संसदमा ट्रम्पले गर्नेछन् सम्बोधन। ट्रम्प सोमबार इजरायल पुग्ने र त्यहाँको संसदलाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि उनले इजिप्टका राष्ट्रपति अब्देल फत्ताह अल सिसीसँगै शर्म अल शेखमा आयोजना हुने शिखर सम्मेलनको नेतृत्व गर्नेछन्। इजिप्टको विदेश मन्त्रालयका अनुसार गाजा युद्ध अन्त्य गर्ने कागजातमा उक्त सम्मेलनमा हस्ताक्षर गरिनेछ। उक्त समारोहमा 20 भन्दा बढी देशका नेताहरू सहभागी हुनेछन्, जसमा बेलायतका प्रधानमन्त्री सर कियर स्टार्मर र प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बास पनि रहनेछन्। ट्रम्पले भने युद्धविराम कायम रहनेछ। बीबीसीले युद्धविराम टिक्ने विश्वास छ कि छैन भनेर सोद्धा ट्रम्पले युद्धविराम कायम रहने बताएका छन्। उनले भनेका छन्, युद्धविराम कायम रहनेछ, म युद्ध समाधान गर्न जान्दछु र शान्ति स्थापना गर्न पनि सक्षम छु। इजरायली आक्रमणबाट ध्वस्त भएको गाजा क्षेत्र छिट्टै सामान्य अवस्थामा फर्कने ट्रम्पको विश्वास छ। गाजाको हेरचाहका लागि बोर्ड अफ पिस नामक निकाय छिट्टै गठन गरिने उनले बताए। डोनाल्ड ट्रम्पको पहलमा गत शुक्रबार युद्धविराम सम्झौता भएपछि शनिबारको दिन इजरायली सहर तेल अभिभमा सयौं इजरायलीहरू भेला भएर अमेरिकाप्रति कृतज्ञता व्यक्त गर्दै प्रदर्शन गरेका थिए। यद्यपि शान्ति योजनाका आगामी चरणहरूमा सहमति जुटाउन कठिन हुन सक्ने विश्लेषण गरिएको छ। विशेष गरी गाजाको प्रशासन, इजरायली सेना फिर्ता लैजाने, सीमा र हमासको निशस्त्रीकरणका विषयमा सहमत जुटाउन कठिन हुन सक्ने बीबीसीले जनाएको छ। दर्शकवृन्द, त्यस्तै बदलिँदो राजनीतिक घटनाक्रमसँगै पार्टी नेतृत्व छान्न दबावमा परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी विद्रोहको एक महिनापछि पार्टी पदाधिकारीको बैठक बोलाए। पार्टी कार्यालय ओलीसहित अधिकांश नेताहरूको घर सबै ध्वस्त भएको अवस्थामा उनी केही दिन अघि भक्तपुरको गुन्डुमा डेराको घरमा बस्न थालेसँगै पार्टी काममा सक्रिय भएका हुन्। अध्यक्ष ओली प्रधानमन्त्रीबाट राजीनामा दिएसँगै उनी सेनाको सुरक्षामा बसे। उनी भित्र हुँदा र बाहिर आएपछि पनि नेतृत्व छान्न चौतर्फी दबाव बढेको थियो।
बाहिर विरोध गरे पनि पार्टी कमिटीमा उनको कमै मात्र विरोध हुने विषय बाहिर आए पनि शुक्रबार बसेको पदाधिकारी बैठकमा धेरै नेताहरूले खुलेर आलोचना मात्र गरेनन्, नेतृत्व छाड्न सुझाव दिए। वरिष्ठ उपाध्यक्ष सहित गुरु बराल बाहेकका उपाध्यक्षहरूले त मार्ग प्रशस्त गरेर नेतृत्व पुनर्गठनको माग गरे। केहीले लिखित रूपमै राजीनामाको माग गरे। शुक्रबार 8 पदाधिकारी बोलेसँगै शनिबार 8 पदाधिकारीले धारणा राखेर ओलीले जवाब दिने पूर्ण निर्धारित तालिका थियो। तर शुक्रबारको लामो बैठकपछि शनिबारको बैठक अध्यक्ष ओली बिरामी परेकाले स्थगित गरी आइतबार 11 बजेका लागि तय गरियो। शुक्रबार जति नेताहरू आइतबार खुलेर आलोचनामा नआएको संस्थापन पक्षको दाबी छ, तर शनिबार नै संस्थापन पक्षको आलोचना गरेका नेताहरूले बैठकमा बोलेको विषयलाई विभिन्न सञ्जालबाट निषेध गर्न खोजिएको भन्दै आपत्ति जनाएका थिए। आइतबार बोल्ने नेताहरू उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट पहिलेबाटै नेतृत्व पुनर्गठनको विषयमा बोल्ने आएका थिए भने उपमहासचिव विष्णु रिमाल, सचिवहरू छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुवीर महासेठ नेतृत्वको बचाउमा देखिँदै आएका थिए। तर आइतबारको बैठकमा सचिव विष्ट र भट्टराईले खुलेर राजीनामा मागे पनि अरूले घुमाउरो कुरा गरेको पदाधिकारीको भनाइ छ। आइतबार बसेको सचिवालयको 58औं बैठकमा सबै पदाधिकारीहरूलाई आलोचनासहित खुलेर बोल्न दिएकाले पनि नेताहरू सन्तुष्ट देखिएको दाबी संस्थापन पक्षको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।